अधिकार हामी आफै निर्धारण गर्न पाउँछौँ र नेपाली जनताले एउटा खुसियाली जिन्दगी जिउन पाउँछ भन्ने उत्कृष्ट अभिलाषासहित हामीले कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, कम्युनिस्ट पार्टीमा लाग्यौँ। र हामीलाई पार्टीले जे जे आह्वान गर्यो, कहिले बन्दुक उठा भन्यो हामीले बन्दुक उठायौँ, कहिले शान्तिपूर्ण आन्दोलन गर भन्यो हामीले शान्तिपूर्ण आन्दोलन गर्यौँ र हामीले मुलुकमा एउटा अधिकार पनि प्राप्त गर्यौँ, राजनीतिक अधिकार प्राप्त गर्यौँ। तर कम्युनिस्ट आन्दोलनभित्रकै केही यस्ता मान्छेहरू जन्मिँदो रहेछन्, कम्युनिस्टहरूलाई कति थाहा छ थाहा छैन, कम्युनिस्ट आन्दोलनमा यस्तो मान्छेहरू बेला बेलामा जन्मेका छन्। यो हामीले अनौठो मान्न जरुरी छैन। अहिले हामीलाई ठुलो वज्रपात परेको छ, हामीलाई ठुलो चोट लागेको छ, नेपालको कम्युनिस्ट आन्दोलनले ठुलो धक्का खाएको छ। तर म स्मरण गराउन चाहन्छु, विश्वको कम्युनिस्ट आन्दोलनमा पनि तपाईँहरूले सुन्नुभएको थियो होला, गोर्बाचोभ भन्ने मान्छे रुसमा कम्युनिस्ट पार्टीकै महासचिव थिए, त्यो उनैले नै कम्युनिस्ट पार्टी विघटन गरेका थिए। त्यसै गरी नेपालमा पनि केशरजङ रायमाझी भन्नेले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याएका थिए। इन्डोनेसियामा कुनै बेला संसारको सबभन्दा बढी कम्युनिस्ट पार्टीका सदस्यहरू भएको देश, दशौं लाख कम्युनिस्ट कार्यकर्ताहरूको नरसंहार मचाउने त्यही कम्युनिस्ट पार्टीकै चाहिँ पोलिट ब्युरो सदस्यहरू थिए। त्यसकारणले यस्ता घटनाहरू संसारमा भएका छन्, हामीले अनौठो मान्न हुँदैन। तर यस मानेमा हामीले अनौठो मान्यौँ। नेपाली जनताले आशा र भरोसा गरेर आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई संस्थागत गर्ने बेलामा आफ्नै पार्टीका अध्यक्ष, जसलाई नेपाली जनताले भरोसा गरेर, नेपालको कम्युनिस्ट पार्टीले भरोसा गरेर प्रधानमन्त्री जसलाई बनाएको थियो, आज उसले नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने गरी जुन षड्यन्त्रपूर्ण काम गर्यो, त्यसको हामी इमान्दार पार्टी कार्यकर्ताहरूले घोर भर्त्सना गर्नुपर्दछ। र फेरि हामीले अलिअलि हामी अहिले लडखडाएको बेलामा फेरि धुलो टकटकाउँदै अब फेरि कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने हामीले दृढ सङ्कल्प गर्नुपर्ने बेलामा हामी आइपुगेका छौँ कमरेडहरू। त्यसकारणले म कमरेडहरूलाई अघि भन्नुभयो पूर्ववक्ता कमरेडहरू, धेरै कमरेडहरूले भन्नुभयो हामी अब जनताको बिचमा के भनेर जाने, हामी जनताको बिचमा के भनेर जाने। स्वाभाविक हो, केही केही हामीलाई अप्ठ्याराहरू छन्, तर हामीले साँचो कुरा जनतालाई भन्नुपर्नेछ। अब अग्रगमनमा जाने कि प्रतिगमनमा जाने, हिजोका राजनीतिक अधिकारहरूलाई अब हामी संरक्षण गर्ने कि ती अधिकारहरूलाई बीच बाटोमै छोडेर हिँड्ने, हिजो हामीले प्राप्त गरेको संघीयता, धर्मनिरपेक्षता अब हामीले व्यवहारिक छोड्ने कि त्यसको लागि फेरि हामीले सङ्घर्ष गर्ने। हामीसँग मुद्दाहरू प्रशस्त छन् कमरेडहरू। हो, केपि ओलीसँग भएको विवादी नै हुन्। यो मुलुकमा अग्रगमनमा जाने कि प्रतिगमनमा जाने, कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरूले भन्नुभयो अब हामीले नेपाली जनतालाई हिजो हामीले घोषणापत्र मार्फत हामीले जे कुराहरू वचनबद्ध गरेका थियौँ, जे कुराहरू हामीले उहाँहरूलाई विश्वास दिलाएका थियौँ, ती कुराहरूमा अब हाम्रो कम्युनिस्ट पार्टीको ध्यान, सरकारको ध्यान केन्द्रित हुनुपर्छ भन्ने कमरेड प्रचण्ड र माधव नेपाल। तर केपी शर्मा ओली यो मुलुकमा आवश्यकता हो कि होइन? जहाज ल्याउने, समुद्रमा जहाज कुदाउने, ग्यासको चुलो घर पाइप घर घरमा बिछ्याउने, रेल आइसक्यो अब टिकट काट्न आउनुहोस् भन्ने यस्ता उटपट्याङ कुराहरू जब गर्न थाल्नुभयो अनि नेताहरूले भन्नुभयो अब यस्तो कुराले हुँदैन। राक्सेराङको जनतालाई रेलसँग के सम्बन्ध? यहाँको जनताको यदि जीवन स्तरमा खुसियाली आउँदैन, यहाँको जनताको जीवन स्तरमा परिवर्तन हुँदैन भने तपाईँलाई त्यो लुम्बिनीमा रेल गुडेर तपाईँलाई के मतलब? यही हो विभेद, यही छ। अहिले पार्टी यो चरणमा आउनुको कारण यही छ। नेपाली जनताका इच्छा आकांक्षाहरूलाई हामीले पुरा गरेर जाने कि अलपत्र छोड्ने? 3 वर्ष भइसक्यो। यी कुराहरू यदि हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू हामीले अब लागू गर्दै नजाने हो भने हामीले अब बाँकी भएको 2 वर्षमा जनतासँग के भनेर भोट माग्न जाने? हामीले भनेको कुरा यही हो, कमरेड प्रचण्डले भन्नुभएको कुरा यही हो। तपाईँ विधिमा चल्नुहोस्। कम्युनिस्ट पार्टीको अध्यक्ष कुनै राजा होइन कमरेडहरू। त्यही हामीले एकतन्त्रीय जानिया राणा शासनलाई फ्यालेर किन गणतन्त्र ल्याउनु पर्यो? एउटा व्यक्तिको शासन होइन, विधिको शासन हुनुपर्छ। कम्युनिस्ट पार्टी भनेको सामूहिकतामा चल्छ, सामूहिक नेतृत्वको आधारमा चल्छ। त्यस कारणले कमरेड केपि ओली, तपाईँ पार्टीभन्दा ठुलो होइन। विवाद ती हो। केपि ओलीले भन्नुभयो म पार्टीको नीति विधान केही पनि मान्दिनँ। हामीले भन्यौँ तपाईँ यही कम्युनिस्ट पार्टीको विधान र नीति अन्तर्गत बन्नुभएको अध्यक्ष हुनाले, त्यही अध्यक्षको नाताले तपाईँलाई यो मुलुकको सम्मानीय प्रधानमन्त्री यो पार्टीले बनाएको नाताले तपाईँ यो पार्टीको नीति विधि अनुसार चल्नुपर्छ भनेको हामीले त्यही हो। अब तपाईँहरू नै भन्नुहोस्, एउटा घर पनि एउटा नीति विधिले चल्छ नि। त्यहाँ बाउ चढिया भयो भने त्यो घरको हालत के हुन्छ? बाउ कुलङ्गार भयो भने त्यो घरको हालत के हुन्छ? त्यस्तै अहिले केपि ओली कुलङ्गार निस्किनु भयो। अनेकौं प्रयत्नहरू भए, यो तपाईँहरूले सुनिराख्नु भएको छ। एक वर्षको बिचमा अनेकौं प्रयत्नहरू भए, केपि ओली सुध्रिनुहुन्छ कि, हामीले हिजो जनतामा गरेका बाचाहरू पुरा गर्ने अभियानमा लाग्नुहुन्छ कि भनेर नेताहरूले धेरै धैर्य गर्नुभयो। धैर्य गर्दा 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 यति धैर्यता गर्नुभयो कि अघि कमरेडले अलिकति कोट्याउनु पर्ने भएको थियो। 5 दिन उहाँ कुर्न नसक्ने स्थितिमा पुग्नुभयो। यदि केन्द्रीय कमिटीको बैठक 10 गते बस्न सकेको भए सायद हलहरू निस्किन्थे होलान्। तर उहाँले के बुझ्नुभयो भने अब मलाई त्यो पार्टीको केन्द्रीय कमिटीले मलाई च्याप्नेछ, त्योभन्दा अगाडि नै म सुकाइदिन्छु भनेर उहाँले सिङ्गो कम्युनिस्ट आन्दोलन, यत्र लाखौँ पार्टी कार्यकर्ताहरूले भरोसा गरेको, यत्र नेपाली जनताले जुन आशा र अपेक्षा गरेका थिए त्यसलाई सर्लप्पै पानीमा लगाएर मिलाउने काम गर्नुभयो र संविधानमा हुँदै नभएको धाराहरूलाई प्रयोग गर्दै उहाँले संसद विघटन गर्नुभयो। यो संसद मात्रै विघटन गरेको भए हामीलाई कुनै आपत्ति थिएन, तर नेपालको कम्युनिस्ट पार्टीको अध्यक्षको हैसियतले उहाँले जुन गतिविधि गर्नुभयो त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाइदियो। आज हामी अत्यन्त सङ्गीन मोडमा छौँ। यहाँ केही केही साथीहरू भन्न आउनुहुन्छ, तपाईँहरूलाई भोलि पर्सि आउनुहोला, आइ पनि सक्नु भएको छ कि मलाई थाहा छैन। केपि ओलीले अजीर्ण डकार्दाखेरि पनि उहाँ कस्तो सेन्टको अत्तरको बास्ना आयो भन्ने केही साथीहरू आउन सक्नुहुन्छ। उहाँहरूले पुष्टि गर्नुहुन्छ। के भन्नुहुन्छ भने केपि ओलीलाई काम गर्न दिएन अरे। केपि ओलीलाई के काम गर्न दिएन? केपि ओलीले 3टा बजेट ल्याउनु भयो, त्यो 3टा बजेट पार्टीले फेल गरायो, संसदले फेल गरायो। उहाँले 3टा बजेट ल्याउनु भयो, जनताको पक्षमा के ल्याउनु भयो? के त्यो फाइल गराइदियो? उहाँले आफ्नो मन लागेका मान्छेहरूलाई, आफ्ना अरौटे परौटेहरूलाई राजनीतिक नियुक्ति गर्नुभयो। के त्यो पार्टीले उहाँलाई अप्ठ्यारो पारेको थियो? गर्न सक्ने जति काम सबै गर्नुभयो। तर अहिले उहाँहरू के भनिरहनु भएको छ भने केपि ओलीलाई प्रचण्ड र माधव नेपालले कामै गर्न दिएन। ए पार्टीको विधि अनुसार चल, पार्टीको नीति अनुसार चल, बहुमत हामी यसो भनिरहेका छौँ, तिमी एक लौटी ढङ्गबाट अगाडि नबढ। नेपाली जनताको भाग्य र भविष्यसँग जोडिएको यो कम्युनिस्ट सरकार भएको हुनाले हामीले जनताको पक्षमा फैसला गर्दै जानुपर्छ भनेर भन्नु के उहाँलाई घेरा हाले हो? त्यसकारणले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, एमाले र माओवादी एमाले एमाले एक हौ भन्न पनि आउँदै हुनुहुन्छ। यहाँ आउनु अहिले पनि आउन सक्नुहुन्छ, केही साथीहरूलाई भ्रम पनि पार्न सक्नुहुन्छ। तर म स्पष्ट भन्छु, अब कुनै एमाले पनि छैन, कुनै नेकपा माओवादी केन्द्र पनि छैन। हामीले 73 जेठ 3 गते फैसला गरेर दुईटै पार्टीको केन्द्रीय कमिटी विघटन गरेर हामीले 445 जनाको केन्द्रीय कमिटी निर्माण गरेका छौँ। र हामीले दुईटा अध्यक्ष भन्यौँ, अध्यक्ष कमरेड प्रचण्ड, अध्यक्ष कमरेड केपि ओली भनेर हामीले त्यति बेला नै हामीले पार्टीहरूलाई, दुईटै पार्टीलाई विघटन गरेका हौँ। यो कुनै माधव नेपालले यो नेकपा एमाले विघटन गर्नुभएको होइन। दुईटा नेताहरू बसेरै पार्टीका सबै नेताहरूको सहमतिमा यो कामहरू भए। अहिले कसै कसैले भन्छन् जनताको बहुदलीय जनवादवालाहरू एक हुनुपर्छ। एक ताली तपाईँहरूले प्रश्न गर्नुहोस्, उनीहरूसँग डराउनु पर्ने कुनै कारण छैन।
हामी नैतिकताका हिसाबले हामी शिर उचो पारेर उनीहरूसँग बहस गर्न तयार छौँ। जनताको बहुदलीय जनवाद मान्छु भन्नेहरूलाई एकतालि प्रश्न गर्नुहोस्, के भन्छ जनताको बहुदलीय जनवादले? विधिको शासन भन्छ। के केपी ओलीले विधिको शासन माने? त्यसकारणले जनताको बहुदलीय जनवादले बहुमत अल्पमतको अधीनस्थ हुन्छ अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्छ। बहुमत आए सरकार चलाउने, अल्पमत आए प्रतिपक्षमा बस्ने भन्छ। के केपी ओलीले बहुमतको निर्णयलाई मान्नुभयो? त्यसै पढ्नु अरू केही छैन। स्याल हुइयाको आधारमा जनताको बहुदलीय जनवाद, जनताको बहुदलीय जनवाद। हामीले त्योभन्दा उत्कृष्ट कार्यक्रम हामीले संविधानमा लेखेका छौँ। जनताको बहुदलीय जनवाद उहाँहरूले जे भनिरहनु भएको छ, आज त्यही जनताको बहुदलीय जनवादको आधारलाई टेकेर यदि केपी ओली हिँडिदिएको भए मुलुक आज यो दुर्घटनामा पर्थ्यो। के भन्छ त्यसले? शक्ति सञ्चयको कार्यनीति भन्छ जनताको बहुदलीय जनवाद। के हो शक्ति सञ्चय भनेको? हामीले सरकार बनाउने, सरकारमा गएपछि प्रगतिशील सुधारका कामहरू गर्ने र समाजवादमा फड्को मार्ने भन्छ त्यसले। के त्यही काम गरे? केपी ओलीले त्यही काम गरेका हुन्? अहिले हामीले बनाएको हाम्रो पार्टीको कार्यनीतिले के भन्छ भने हामी जनताको जनवादमा जान चाहन्छौँ, त्यो जनवाद हुँदै हामी समाजवादमा पुग्न चाहन्छौँ भनेको मतलब त्यो जनताको बहुदलीय जनवादभन्दा उपल्लो ठाउँमा जाने बाटो तय भइसकेपछि पनि फेरि हामी जनताको बहुदलीय जनवादबाट भनेर फेरि फर्किन सक्छौँ। त्यस कारणले कमरेडहरू, कुनै आधार र कुनै इस्यु नभएपछि, कुनै उहाँहरूले त्यसलाई जस्टिफाई गर्ने आधारहरू नभएपछि, प्रमाणित गर्ने आधारहरू नभएपछि उहाँहरू अहिले कुतर्क गरेर हिँडिरहनु भएको छ र पुनः नेपाली जनतालाई अँध्यारो युगतिर उहाँहरू भन्ने गर्नुहुन्छ, सुरुङ युगतिर लाँदैछौँ रे। हो, उहाँहरूले निश्चितै सुरुङ युगमा लानुभएको छ। नेपालको संविधान, नेपालको ऐन कानुन र नेपालको कम्युनिस्ट आन्दोलनले उहाँहरूलाई अँध्यारो सुरुङमा हालिदिनु भएको छ। अब हामीले निकाल्न निकै मेहनत गर्नुपर्नेछ। त्यस कारणले म आदरणीय कमरेडहरू, कुनै पनि मानेमा हीनता बोध नगरिकन कम्युनिस्ट कार्यकर्ता भएकोले हिजो तपाईँ हामी जस्तै सहयोद्धा कमरेडहरूले रगत सिन्चित गरेर प्राप्त गरेको यो गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्नु, अब उहाँहरू त शहीद भएर जानुभयो, हामी बाँचेकाहरूको अब यो अहम दायित्व हो। अब हामी यो नेपालको कम्युनिस्ट आन्दोलनलाई दोबाटोमा छोडेर हिँड्न सक्दैनौँ। नेपाली जनताले गर्नुभएको भरोसालाई हामी दोबाटोमा छोडेर हिँड्न सक्दैनौँ। हामी लक्ष्यमा पुग्ने दृढ सङ्कल्प गरौँ। म एउटा स्मरण गराउन चाहन्छु, यो राक्सिराङवासी दाजुभाइ दिदीबहिनी पार्टीका कमरेडहरूले आम जनताको बिचमा लानुपर्ने कुरा। कमरेड विरोध खतिवड़ाले गाँजाको कुरा उठाउनुभयो, राष्ट्रिय विषय बनाउनु भयो र त्यसलाई आज युएनले, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि यो गाँजा औषधिजन्य वस्तु हो भनेर भन्यो। हाम्रा बाटाहरू अब खुलेका छन्। यो राक्सिराङ गाउँपालिकाका जनताहरूलाई रेल होइन, पानी जहाज होइन, यहाँहरूले आफूले खेती गरेर आफ्नो रगत पसिना सिन्चेर उब्जाउनु भएको त्यो वस्तुलाई बिक्री गरेर अहिले जुन अवैध भनेर यहाँहरूलाई रातो दिन तर्साइरहेको छ। म स्मरण गराउँ, यीका मुख्यमन्त्रीले मलाई एउटा पुलिसको एसपीले भने, अहिले अलि अगाडि गाँजा फडानी भयो जस्तो लाग्छ मलाई यहाँ। एसपीले भने गाँजा फाड्न नजाऊ, मुख्यमन्त्रीले किन गाँजा फाड्न गएनस् भनेर मलाई पेलेको पेलै छन्। गाँजा फाड्न जाउँ, विरोध मान्यजी भन्नुहुन्छ, संयुक्त राष्ट्रसङ्घले नै यसरी वैधानिक कुरा दिइसकेपछि तपाईँ किन फाड्न जानुहुन्छ भन्नुहुन्छ। हामी त अप्ठ्यारोमा पऱ्यौँ सर, त्यही भएर चाहिने हो भने। अनि अहिले उनीहरू भाषण के गर्दै हिँडेका छन्? विरोध खतिवड़ाले गाँजा लगाउन उस्कायो, अहिले फाँड्दाखेरि कहाँ छ विरोध खतिवड़ा भन्दै भाषण गरेको पनि मैले सुने। पार्टी फुटिसकेपछि केपी ओलीका हनुमानहरू त्यसो पनि भन्दै हिँडेका छन्। त्यस कारणले कमरेडहरू, हामीले जहिले पनि जनताका जीवन स्तरमा खुसियाली ल्याउने कुराहरू, जनताको जीवन स्तरलाई माथि लाने कुराहरू गऱ्यौँ। हामीले भ्रम र भ्रान्ति पनि छरेनौँ। हामीले जनताको बिचमा जान डराउनु पर्दैन। हामीले भनेको साँचो हो, मुलुकको समृद्धि हाम्रो पहिलो लक्ष्य हुनेछ भन्यौँ। तर के गर्नुहुन्छ, घरमा बाउ कुलङ्गार भइदिएपछि अलिकति छोराछोरीले दुःख पाउँदैछन्।
अहिले हामीले त्यही दुःख पाएका छौँ। कुलङ्गार निस्कियो, बाउ जड्या भयो, भौज्या भयो, कोही परिवारप्रति उत्तरदायी भएन। अब त्यस्तो बाउ पाएछौँ भनेर एकछिन आफूले आफूलाई पश्चाताप गर्दै अब हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा उचाइमा फेरि पुर्याउने दृढ सङ्कल्पका साथ हामी आन्दोलनको कार्यक्रम लिएर अगाडि आएका छौँ। केही केही साथीहरूलाई भ्रम पर्न सक्छ। अघि मैले भनेको सुने, सूर्य चिन्ह कता हुन्छ? चिन्ह प्राविधिक कुरा हो कमरेडहरू। यो कम्युनिस्ट पार्टीले 15 सालमा पनि चुनाव लडेको थियो। त्यति बेला के चुनाव चिन्ह थियो कमरेडहरूलाई थाहा छ? थाहा छैन नि। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीको नाममा चुनाव लड्यो। हामीले 48मा बहुदल प्राप्त गरिसकेपछि हामीले नेकपा एमालेको नाममा चुनाव लड्यौँ। कोही साथीहरूले नेकपा एकता केन्द्रको नाममा, मसालको नाममा, जनमोर्चाको नाममा चुनाव लड्नुभयो। नामले पनि कुनै अर्थ राख्दैन कमरेडहरू, चुनाव चिन्हले पनि कुनै अर्थ राख्दैन। हाम्रो ठुलो कुरा भनेको हामी कार्यकर्ताहरूको इमान्दारिता, त्याग र समर्पण हो। कम्युनिस्ट आन्दोलनप्रति हामीले कति रगत पसिना बगाएका छौँ, त्यसकै आधारमा जनताहरूले फैसला गर्नुहुनेछ। 64 सालमा नेकपा माओवादी भर्खर युद्ध सिद्ध्याएर आएर चुनाव लडेको होइन। कसलाई थाहा थियो त्यो गोलाकारभित्र हँसिया हतौडा, तर खै बहुमत ल्याएर सरकार त बनाउनु भएको हो नि त। त्यस कारणले यो चुनाव चिन्ह भन्ने कुराहरू प्राविधिक कुरा हुन्। तर पनि म विश्वासका साथ यहाँहरूलाई आग्रह गर्न चाहन्छु, चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ, हँसिया हतौडा रक्तरञ्जित हँसिया हतौडा झन्डा हाम्रै हुनेछ। यो कुरामा म यहाँहरूलाई ढुक्क भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। र जहाँसम्म रह्यो सर्वोच्चले के फैसला गर्ला, सर्वोच्चले हाम्रै संविधान सभा पुनर्स्थापनाको फैसला गर्छ। हिजो मात्रै सुन्नुभयो तपाईँहरूले, 8 जना न्यायाधीशहरूले यो संवैधानिक इजलासमा होइन, यो पूर्ण इजलासमा लानुपर्छ भनेर त्यहाँ चाहिँ प्रधान न्यायाधीशलाई भनिरहेको छ। एक दुईटा न्यायाधीश बिक्न सक्लान्, तर संविधान यदि संसद पुनर्स्थापना भयो भने कमरेड केपि ओलीको के हालत हुन्छ? त्यस कारणले हामी धैर्यतापूर्वक प्रतीक्षा गरिरहेका छौँ। दुई तीन दिन, दुई तीन महिना लाग्न सक्छ कमरेडहरू। यो प्रतिगमन ज्ञानेन्द्रको जस्तो प्रतिगमन होइन। हामीले 240 वर्षको मैमत्त भएर हिँडेको राजतन्त्रलाई त हामी तल आउन सक्ने कम्युनिस्टहरू केपि ओली को हुन्? हामी केपि ओलीलाई तल आएर यो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकमा ल्याउने र नेपालको कम्युनिस्ट आन्दोलनलाई उज्जवल बनाउने दृढ सङ्कल्पका साथ लागौँ। यो भविष्य, यो कम्युनिस्ट पार्टीमा लागेको कमरेडहरूको भविष्य उज्जवल छ। हामी निराशा हुनुपर्ने कुनै कारण छैन। मैले अघि पनि भने, कम्युनिस्ट आन्दोलनभित्र यस्ता गद्दारहरू जन्मिन सक्छन्। सधैँ हामी दिमागमा त्यो कुराहरू राखेर अगाडि बढौँ र हाम्रो भविष्य उज्जवल छ, कम्युनिस्ट पार्टीको भविष्य उज्जवल छ र राक्सिरा गाउँवासीको जुन खुसीका दिनहरू मैले अघि पनि भने, हामीले अनेकौँ उसबाट जनताको जीवन स्तरमा खुसी ल्याउनुपर्छ। हामीले हाम्रा यी करेसाबारीमा उब्जनी हुने जडीबुटीहरूलाई प्रशोधन गरेर त्यसलाई बेचेर यहाँका जनताहरू धनी हुन सक्नुहुन्छ। अर्को ठाउँको जनताहरू अर्को कुरा बेचेर त्यहाँको जनताहरू तरकारी बेचेर धनी हुन सक्छ। त्यस कारणले हामीले त्यो जनताहरूको जे आवश्यकता छ त्यो आवश्यकताका आधारमा हाम्रा विकास निर्माणका योजनाहरू छनौट गर्नुपर्छ, राज्यले त्योतिर ध्यान दिनुपर्छ भनेर हामीले हाम्रो अहिलेको विवाद यही नै हो। यिनै विवादहरूको बिचमा टिक्न नसकेर केपीले अहिले एउटा प्रतिगामी कदम चाल्नु भएको छ। त्यो प्रतिगामी कदम केही महिना टिक्न सक्छ। यो अन्ततोगत्वा पराजित हुनेछ, जित कम्युनिस्टहरूको हुनेछ, स्वाभिमानी नेपाली जनताको हुनेछ। यो कुरामा यहाँहरू विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। यही आग्रह र अनुरोध गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।